आयोग र लोकसेवा आयोगको तयारी गरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज मैले अति महत्त्वपूर्ण सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नहरू ल्याएर उपस्थित भएको छु र यी प्रश्नहरू पटक पटकका परीक्षाहरूमा सोधिएका प्रश्नहरू पनि हुन्। यहाँहरूले कतिवटा प्रश्नहरूको सही जवाब दिन सक्नुहुन्छ। क्रमशः अभ्यास गर्दै अगाडि बढ्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय अथवा ताल कुन हो भनिएको छ। यसको सही जवाब हो इन्द्र सरोवर। प्रश्न नम्बर 2 रहेको छ, नेपालको सबैभन्दा ठुलो शिकार आरक्ष कुन हो? नेपालको सबैभन्दा ठुलो शिकार आरक्ष कुन हो? नेपालको शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष हो। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? काली गण्डकी। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना काली गण्डकी। प्रश्न नम्बर 4 रहेको छ, सबैभन्दा ठुलो जलविद्युत आयोजना काली गण्डकी कति मेगावाटको छ? है, सबैभन्दा ठुलो जलविद्युत आयोजना काली गण्डकी कति मेगावाटको छ? यसको सही जवाब रहेको छ 144। प्रश्न नम्बर 5 रहेको छ, नेपालको भौगोलिक हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो जिल्ला काठमाडौँ। प्रश्न नम्बर 6 रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल कति रहेको छ? यसको 7889 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 7 रहेको छ, नेपालको भौगोलिक हिसाबले सबैभन्दा ठुलो नगरपालिका कुन हो? सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका हो। प्रश्न नम्बर 8 रहेको छ, प्रमुख तीर्थस्थल स्वर्गदारी कुन जिल्लामा पर्दछ? स्वर्गदारी प्युठान जिल्लामा पर्दछ। प्रश्न नम्बर 9, प्रमुख तीर्थस्थल ज्वालामुखी देवी कुन जिल्लामा पर्दछ? तीर्थस्थल ज्वालामुखी देवी कुन जिल्लामा पर्दछ? यो मुस्ताङ जिल्लामा पर्दछ। प्रमुख तीर्थस्थल त्रिपुरा सुन्दरी भगवती कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ बैतडी। तीर्थस्थल त्रिपुरा सुन्दरी बैतडी। प्रश्न नम्बर 11 रहेको छ, प्रमुख तीर्थस्थल दक्षिणकाली कुन जिल्लामा पर्दछ? दक्षिणकाली यो काठमाडौँ जिल्लामा पर्दछ। प्रश्न नम्बर 12 रहेको छ, प्रमुख तीर्थस्थल भीमेश्वर र कालिन्चोक भगवती कुन जिल्लामा पर्दछ? दोलखा। प्रश्न नम्बर 13, प्रमुख तीर्थस्थल काँक्रेबिहार कुन जिल्लामा पर्दछ? काँक्रेबिहार सुर्खेत जिल्लामा पर्दछ। प्रश्न नम्बर 14, प्रमुख तीर्थस्थल अर्जुनधारा धाम कुन जिल्लामा पर्दछ? झापा। अर्जुन धाम झापा जिल्लामा पर्दछ। प्रश्न नम्बर 15, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल हो। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको सही जवाब हो सप्तकोशी। नेपालको सबैभन्दा लामो नदी भन्यो भने कर्णाली नदी। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? यो हो खम्बु हिम नदी। नेपालको सबैभन्दा ठुलो हिम नदी। अब लामो हिम नदी भन्यो भने फेरि लाङटाङ। सबैभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको स्थान कुन हो? यसको सही जवाब गौतम बुद्धको जन्मभूमि लुम्बिनी। प्रश्न नम्बर 19 रहेको छ, गौतम बुद्धको जन्मभूमि लुम्बिनी कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो? सन् 1997मा। प्रश्न नम्बर 20 रहेको छ, प्रमुख तीर्थस्थल हलेसी महादेव कुन जिल्लामा पर्दछ? हलेसी महादेव खोटाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 21, प्रमुख तीर्थस्थल चागोनारायण कुन जिल्लामा पर्दछ? भक्तपुर। भक्तपुरको चागोनारायण। प्रश्न नम्बर 22 रहेको छ, प्रमुख तीर्थस्थल भैरवी र देवघाट कुन जिल्लामा पर्दछ? देवघाट र भैरवी नुवाकोट जिल्लामा। प्रश्न नम्बर 23 रहेको छ, प्रमुख तीर्थस्थल मुक्ति क्षेत्र कुन जिल्लामा पर्दछ?
मुक्ति क्षेत्र मुस्ताङ जिल्लामा। प्रश्न नम्बर 24, प्रमुख तीर्थस्थल रेसुङ्गा कुन जिल्लामा पर्दछ? गुल्मी। प्रश्न नम्बर 25, प्रमुख तीर्थस्थल बराह क्षेत्र कुन जिल्लामा पर्दछ? सुनसरी। प्रमुख तीर्थस्थल पाथिभारा कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। प्रमुख तीर्थस्थल दन्तकाली कुन जिल्लामा पर्दछ? सुनसरी। मनास्लु हिमाल कुन जिल्लामा पर्दछ? गोर्खा। प्रश्न नम्बर 29, अन्नपूर्ण हिमाल कुन जिल्लामा पर्दछ? अन्नपूर्ण हिमाल कास्की जिल्लामा। प्रश्न नम्बर 30, महालुङ्गुर हिम श्रृङ्खलालाई अर्को कुन नामले चिनिन्छ? महालुङ्गुर हिम श्रृङ्खलालाई अर्को कुन नामले चिनिन्छ? यसलाई खुम्बुले चिनिन्छ। प्रश्न नम्बर 31, सगरमाथा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? सगरमाथा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो महालुङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। नम्बर 32, लोत्से हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो पनि महालुङ्गुर हिम श्रृङ्खला अन्तर्गतै पर्दछ। प्रश्न नम्बर 32 33, मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो पनि महालङ्गुर। प्रश्न नम्बर 34 रहेको छ, चोयु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो पनि महालङ्गुर हिमाल हिम श्रृङ्खला अन्तर्गत। अन्नपूर्ण हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 36, मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? गणेश। प्रश्न नम्बर 37, धौलागिरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? धौलागिरी। प्रश्न नम्बर 38, कञ्चनजङ्घा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गतै पर्दछ। नेपाल भारत भन्दा कति गुणा सानो छ? नेपाल भारत भन्दा 22 गुणा सानो छ। चीन नेपाल भन्दा कति गुणा ठुलो छ? 65 गुणा। हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसले 15% ओगटेको छ। प्रश्न नम्बर 42, पहाडी प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? पहाडी प्रदेशले 68% ओगटेको छ भने 17% हिमाली क्षेत्रले ओगटेको छ। सरी, तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसले चाहिँ 17% भूभाग ओगटेको छ। 44, भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? भित्री मधेसले 8.5% भूभाग ओगटेको छ, जुन अत्यन्तै उर्वर भूमि पनि हो। सगरमाथा हिमालको उचाइ कति रहेको छ? यो 8848.86 मिटर उचाइ रहेको छ। प्रश्न नम्बर 46, कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? 8586 मिटर। प्रश्न नम्बर 47, लोत्से हिमालको उचाइ कति मिटर रहेको छ? 5816 मिटर। मकालु हिमालको उचाइ कति रहेको छ? 8463 मिटर। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? है, पहिलो अथवा पुरानो भनेर पनि आउन सक्छ। यो हो चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 50, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 51, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 52, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज के हो त? बर्दिया राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा बढी बाघ पाइने क्षेत्र भनेको फेरि चितवन राष्ट्रिय निकुञ्ज हो। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? जम्मा यसको 106 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 54, से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 3555 वर्ग किलोमिटर। दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? दुर्लभ चराका लागि मकालु वरुण राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 56 रहेको छ, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ?
शुक्लाफाँट राष्ट्रिय कञ्चनपुर जिल्लामा रहेको छ। सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2030 सालमा। प्रश्न नम्बर 58 रहेको छ, कोशी टापु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2032। प्रश्न नम्बर 59 रहेको छ, कोशी टापु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? कोशी टापु वन्यजन्तु आरक्ष सुनसरी जिल्लामा पर्दछ। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 7629 वर्ग किलोमिटर। प्रश्न नम्बर 61 रहेको छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? कञ्चनजङ्घा संरक्षण ताप्लेजुङ। प्रश्न नम्बर 62, चितवनको 20,000 ताल नेपालका सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो? सन् 2003। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? 2072 साल। नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? 4919 मिटर। प्रश्न नम्बर 65 रहेको छ, तिलिचो ताल कुन जिल्लामा पर्दछ? मनाङ। प्रश्न नम्बर 66, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? सबैभन्दा गहिरो ताल भन्यो भने फोक्सुन्डो ताल, सबैभन्दा ठुलो भन्यो भने फेरि रारा, सबैभन्दा गहिरो ताल भनेको फोक्सुन्डो। फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ? फोक्सुन्डो ताल डोल्पा जिल्लामा। रारा ताल कुन जिल्लामा पर्दछ? रारा ताल मुगु जिल्लामा। गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? गोसाईकुण्ड रसुवा। यो सोधिएको यी सबै सोधिएका प्रश्नहरू हुन्। प्रश्न नम्बर 70, सप्तकोशीको ठुलो सहायक नदी कुन हो? सप्तकोशीको ठुलो सहायक नदी अरुण हो। प्रश्न नम्बर 71, सप्तकोशीको सानो सहायक नदी कुन हो? सानो सहायक नदी लिखु। सप्तगण्डकीको सानो सहायक नदी कुन हो? सप्तकोशी र सप्तगण्डकी त्रिशुली। प्रश्न नम्बर 73, सप्तगण्डकीको ठुलो सहायक नदी कुन हो? काली गण्डकी। कर्णाली नदीको ठुलो सहायक नदी कुन हो? कर्णाली नदीको हुम्ला कर्णाली। कर्णाली नदीको सानो सहायक नदी कुन हो? तिला। सुनकोशी नदीको उद्गम स्थल कुन हो? सुनकोशी नदीको तिब्बत। कन्काई नदीको उद्गम स्थल कुन हो? महाभारत पर्वत। ठुलो भेरी नदीको उद्गम स्थल कुन हो? ठुलो भेरी नदीको उद्गम स्थल मुकुट हिमाल हो। दुधकोशी नदीको उद्गम स्थल कुन हो? दुधकोशी नदीको दुधकुण्ड, दुबाट दुधकुण्ड। प्रश्न नम्बर 80 रहेको छ, बबई नदीको संस्कृत नाम के हो? यी नदीहरूका संस्कृत नामहरू, चाइनिज नामहरू, नेपाली नामहरू कण्ठ गर्न उत्तिकै उपयोगी हुन्छन्। बबई नदीको सरयू हो। प्रश्न नम्बर 81, कुकुमती नदीको संस्कृत नाम के हो? यो कुकुमती भनेको बागमती नदीको सहायक नदी हो, कर्मनाशा कुकुमती नदी। दुधकोशी नदीको संस्कृत नाम के हो? भद्रावती। राप्ती नदीको संस्कृत नाम के हो? अचिरावती। प्रश्न नम्बर 84, महाकाली नदीको संस्कृत नाम के हो? महाकाली नदीको शारदा। कोशी नदीको संस्कृत नाम के हो? दामोदर। दहीका लागि प्रसिद्ध ठाउँ कुन हो? दहीका लागि भक्तपुर। तालहरू र तिनका स्थानहरू। बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? दाङ। खप्तर ताल कुन जिल्लामा पर्दछ? डोटी। बराह ताल कुन जिल्लामा पर्दछ? डोटी।
जगदुल्ला ताल कुन जिल्लामा पर्दछ? जुम्ला। खरीबराहा ताल कुन जिल्लामा पर्दछ? खरीबराहा ताल पर्वत जिल्लामा पर्दछ। रुद्रताल कुन जिल्लामा पर्दछ? बागलुङ। बन्जारी ताल कुन जिल्लामा पर्दछ? बन्जारी ताल पर्सा जिल्लामा। प्रश्न नम्बर 94, स्यार्पु ताल कुन जिल्लामा पर्दछ? रुकुम पश्चिम जिल्लामा पर्दछ। प्रश्न नम्बर 95, बुलबुले ताल कुन जिल्लामा पर्दछ? सुर्खेतमा बुलबुले ताल, यो सुर्खेतमा पर्दछ। प्रश्न नम्बर 96, भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? यो पनि सोधिएको प्रश्न हो। म्याग्दी जिल्ला, भाले बास्ने ताल म्याग्दी जिल्लामा। मजुरा ताल कुन जिल्लामा पर्दछ? चितवन। विभिन्न स्थानहरूका प्रसिद्ध उत्पादनहरू कहाँ के उत्पादन हुन्छ? रानीपाखीका लागि प्रसिद्ध ठाउँ कुन हो? यो पनि अत्यन्त बारम्बार सोधिरहने प्रश्न हो। ओखलढुङ्गा। रानीपाखीका लागि प्रसिद्ध ठाउँ ओखलढुङ्गा हो। प्रश्न नम्बर 99, सुन्तलाका लागि प्रसिद्ध ठाउँ कुन हो? सुन्तलाका लागि पोखरा र धनकुटा। प्रश्न नम्बर 100, ताप्केका लागि प्रसिद्ध ठाउँ कुन हो? ताप्केका लागि वीरगञ्ज। सानो दुधालु गाईका लागि प्रसिद्ध ठाउँ कुन हो? अछाम। 102, कपासका लागि प्रसिद्ध ठाउँ कुन हो? कपासका लागि बाँके र बर्दिया। प्रश्न नम्बर 103, तरकारीका लागि प्रसिद्ध ठाउँ कुन हो? ठिमी, सानो ठिमी भक्तपुर। चाकुका लागि प्रसिद्ध ठाउँ कुन हो? टोखा। अदुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? सल्यानको माल्नेटा। सल्यान जिल्लाको माल्नेटामा चाहिँ अदुवा खेतीको लागि प्रसिद्ध स्थान हो। अलैँचीका लागि प्रसिद्ध ठाउँ कुन हो? अलैँची खेतीका लागि प्रसिद्ध ठाउँ इलाम र पाँचथर हो। प्रश्न नम्बर 107, फलामखानी नेपालको कहाँ पाइन्छ? फुलचोकी र ठोसे कुलेखानी भैँसे र फर्पीमा पाइन्छ। फुठो कु भई फ भनेर पनि पढ्न सकियो यसलाई। प्रश्न नम्बर 108, सुनखानी नेपालमा कहाँ छ? सुनखानी बागलुङ, कालीगण्डी र सुनकोशी। प्रश्न नम्बर 109, छालाका लागि प्रसिद्ध ठाउँ कुन हो? दैलेख। कफीका लागि प्रसिद्ध ठाउँ कुन हो? गुल्मी जिल्ला। चियाका लागि प्रसिद्ध ठाउँ कुन हो? इलाम। प्रश्न नम्बर 112, हुक्काको नलीका लागि प्रसिद्ध ठाउँ कुन हो? बागलुङ र डोटी। प्रश्न नम्बर 113, मुलाका लागि प्रसिद्ध ठाउँ कुन हो? चितलाङ। प्रश्न नम्बर 114, कालो टोपीका लागि प्रसिद्ध ठाउँ कुन हो? कालो टोपीका लागि भक्तपुर। करुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? पाल्पा। खुकुरीका लागि प्रसिद्ध ठाउँ कुन हो? खुकुरीका लागि भोजपुर। खुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? ठेचो। चिउराका लागि प्रसिद्ध ठाउँ कुन हो? टिकनी बोडे। काठको ठेकीका लागि प्रसिद्ध ठाउँ कुन हो? मकवानपुर। प्रश्न नम्बर 120 रहेको छ, स्याउका लागि प्रसिद्ध ठाउँ कुन हो? हुम्ला र जुम्ला। उखुका लागि प्रसिद्ध ठाउँ कुन हो? उखुका लागि धुनीबेसी। तेलका लागि प्रसिद्ध ठाउँ कुन हो? खोकना। आदि यी प्रश्नहरू रहेका छन्। यहाँहरूलाई यी प्रश्नहरूले पक्कै पनि सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न भने नछुटाउनुहोला। यहाँहरूको सफलता प्रयास, यहाँहरूको चाहिँ तयारी सफलता उन्मुख रहोस् भन्ने शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
यी प्रश्नहरू बारम्बार लोकसेवा आयोगमा सोधिएका प्रश्नपत्रहरू हुन्। यी प्रश्नपत्रहरू हामीले टुक्रा टुक्रा गरेर पढ्ने कोसिस गरिरहेका छौँ, जसले हामीले दिनमा 50 टिपोट गर्दै पढेको खण्डमा हामी सहज र सरल तरिकाले हाम्रो पढाइलाई अगाडि बढाउन सक्छौँ, जसले हामीलाई निरन्तर पृष्ठपोषण प्रदान गर्दछ। र हामीले जसरी संश्लेषण गरेर पढ्न सक्यौँ, यो आ त्यो भनेर छुट्याएर पढ्न सक्यौँ भने यसले हामीलाई निकै सहायता प्रदान गर्नेछ। मैले यहाँहरूमाझ आज 141वटा प्रश्नहरू ल्याएको छु। हिजो पनि मैले 100 भन्दा बढी प्रश्नहरू ल्याएर यहाँहरूलाई अभ्यास गराएको थिएँ र यहाँहरूले यसरी अभ्यास गर्दै अगाडि बढ्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूमाझ म आज बिदा हुन चाहन्छु। अर्को भिडियोका साथ म उपस्थित हुने बाचासहित बिदा हुन्छु। धन्यवाद।